छन्। सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्। खरदर भने रिसाउँछन्, डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस् भन्छन् ल भै ल। नमस्ते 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 डिठा साब।
अहिले मारिदिन्छु अनि।
ए दिलु, एकछिन मेरो पसल हेर्दैन, मलाई टोयलेट जान हतार भयो।
ल ल छिटो गरेर आइज, मैले गाविस जान अलि हतार हुन्छ त्यहाँ फेरि। ल फोन पो बाजेर मारे फेरि। हेलो, हो नि हो, आउँछु भनेको है, पालै पाएन र। अँ ए अँ आउँछु भनेको अस्ति नै कताबाट कहिले कता गयो कि कहिले कता उता मासतिर फेरि। अँ हो त हो कि, हो हो हो।
गाउँकी एउटी सोझी केटी जो तरकारी पसल अगाडि फोन गर्दै गरेको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। आज उनी यति चर्चामा छिन् कि अमेरिकाको राष्ट्रपतिको चर्चा बराबर नै उनको चर्चा रहेको छ। उनको यो फोटो देश विदेशका पत्र पत्रिकामा छापछाप्ती आउने गरेका छन्। इन्डिया, जापान, अमेरिकाका पत्र पत्रिकामा उनको फोटो सहित हेडलाइनमै नेपालकी तरकारीवाली भनेर छापछाप्ती छापिएका छन्। उनी काभ्रेस्थली गाउँकी दिलमाया तामाङ हुन्।
होइन, तपाईँ चाहिँ तरकारीवाली जस्तो तरकारी पसलमा फोटो खिच्न जानु हो क्या हो?
हेर यसको शुद्धि, जब एउटा फोटो खिचेर त्यत्रो चर्चित भइन् दिलो, अब सिनेमै खेली भने त कति हिट होली।
ए अनि फिल्मको नाम चाहिँ हिटर
होइन, नेपाली कृषि चलचित्र तरकारी वाली वाली वाली,
डाइरेक्टर प्रोड्युसर नारायण बाजे बाजे बाजे।
बल्ल बल्ल नेपाली फिल्म उकालो लाग्न लागेको थियो, यस्ता यस्ता डाइरेक्टर आएपछि फेरि फिल्महरू ओह्रालो लाग्ने भयो।
अब राम्रो हिट भएको फिल्ममा चाहिँ के नै छ र, नै नभन्नु ल, 1 2 3 4 5 6 कति कति हल्का रमाइलो। अरे है भने भरमा फिल्म एकदम सुपर हिटै भयो। मेरो फिल्ममा चाहिँ त्यस्तो डायलग हुँदैन। मेरो फिल्ममा कस्तो डायलग हुन्छ भने, खाने भए खाऊ मैया ठुलो काउली खाऊ, खाने भए खाऊ मैया ठुलो काउली खाऊ, कुखुरा चल्लो खाने भए फिल्मै बनाइदिन जाऊ भन्ने यस्तो खालको डायलग हुन्छ मेरो। खै कता बुझाउनु छैन।
पहिला टिभी इन्टरभ्यू लिनु परेन दिलुको। कार्यक्रमको नाम हो कुरो बाहिर नजाओस्।
नमस्ते दर्शकवृन्द, कार्यक्रम कुरा बाहिर नजाओस्मा यहाँलाई स्वागत छ। कुरा बाहिर नजाओस् भन्दा भन्दै पनि एउटा विश्वव्यापक कुरा बाहिर ल्याउन खोजिरहेका छौँ, त्यो हो तरकारीवालीको। आउनुहोस्, उहाँसँग केही भलाकुसारी गर्नुहोस्। यहाँलाई स्वागत छ।
तपाईँलाई पनि हाम्रो घरमा स्वागत छन्।
हजुरको नाम?
मेरो नाम चाहिँ दिलमाया तामाङ।
अनि उमेर कति भयो नि?
18 वर्ष भयो।
अनि के पढ्नुहुन्छ?
म म्यानेजमेन्ट पढ्दै।
कतिमा पढ्नुहुन्छ?
अहिले 11मा।
अनि के बन्न खोज्नु भएको थियो तपाईँ?
बन्न त अब स्टाफ नर्स बन्ने इच्छा थियो हो कि, तर म्यानेजमेन्टतिर लाग्यो।
तर अहिले चाहिँ के बन्ने इच्छा छ त हजुरलाई?
अब मौका मिल्यो भनेदेखि मोडलिङ गर्ने हो कि, अनि फिल्ममा हिरोइन खेल्ने, हिरोइन खेल्ने, हिरोइन खेल्ने।
आउनुहोस्, उहाँको यो हिरोइन बन्ने सपना पुरा हुन्छ कि हुँदैन प्रतीक्षा गर्नुहोस्।
हेलो म्याडम, तपाईँ त रातारात हिट हुनुभयो नि। अब तपाईँ यो गाविसको जागिर छोडिदिने होला, के खाने यस्तो जागिर?
त्यो होइन, अब पनि म जागिर खाएर बाँच्छु होला त, जागिर खान्छु भन्ने मान्छेलाई चाहिँ जागिर दिन्छु क्या अब म। यहाँ सुन, मान्छेहरू मलाई मोडलिङ गराउँछु हो कि, फिल्म खेलाउँछु, इन्टरभ्यू लिन्छु, सँगै बसेर फोटो खिच्छु भन्दै आउँछन् हो कि। त्यो आएको मान्छेहरूसँग चाँजो पाँजो मिलाउने काम चाहिँ तेरो, यो आजदेखि तेरो जागिर भयो, बुझिस्?
हो कुरो सही हो, यो त म पनि बुझ्दैछु। अनि दिलु म्याडम, यो चाँजो पाँजो मिलाउने भने चाहिँ के हो?
यो चाँजो पाँजो मिलाउने भनेको चाहिँ पैसा मिलाउने हो कि, पैसा म कति लिन्छु भनेर, बुझिस्?
हो बुझ्दैछु अहिले चाहिँ।
होइन हौ हुन्डरी, उयो नारायण सुड्डो होइन भनेको के ताल बनाएर आएछ आज?
अब तपाईँ जस्तो मान्छेलाई भेट्न आउँदा अब झुत्रे भएर आएर हुन्छ? अनि यस्तोसँग के कुरा मिलाउने हो?
जस्तो सुकै भए पनि मलाई भेट्न आइसकेपछि चाजो पाजो मिलाउन जा गइहाल त।
ल।
आऊ न केटा, क्यामेरा एकदम स्थिर खिच है, स्थिर।
नमस्ते, कार्यक्रम कुरो बाहिर नजाओस्मा यहाँलाई स्वागत छ। म प्रस्तुतकर्ता गोपे। यतिखेर छोटो नै समयमा चर्चाको शिखरमा पुगेकी हाम्रो तरकारीवाली दिलुमाया तामाङलाई आज हाम्रो वरिष्ठ डाइरेक्टर तथा प्रोड्युसर नारायण बाजेले चाहिँ फिल्मको लागि अफर गर्न लाउनु भएको छ। तसर्थ आउँ हामी पनि उहाँहरूसँग एउटा भलाकुसारी गरौँ।
अलि यता यता यस्तो घुमेर एक छत खिच त बाबु। अब खिच खिच खिच, हो अलिक क्लोज क्लोज, अब स्टिल खिच, एकदम एकै ठाउँ बसेर खिच। म त एकदम खुसी भएर के भनौँ के भनौँ भइरहेछ मलाई त। हाम्रो गाउँको चेली रातारात इन्डिया दुनियाँ विश्वमा चर्चित भइन्। यही चर्चा भइरहेको बेला तिमीलाई अर्कोले उठिच्या र हिरोइन बनाउला, त्यही भएर म एउटा फिल्म बनाउँदैछु, तिमीले हिरोइन खेलिदिनु पर्यो।
अब खासमा कुरो के छन् भनेदेखि फिल्ममा हिरोनी खेल्ने हो कि मोडल खेल्ने मेरो इच्छा चाहिँ बच्चैदेखि पनि होइन, आमाको गर्भैदेखि थियो हो कि। यत्रो उमेर हुँदासम्म त्यो इच्छाहरू चाहिँ पुरो गर्न सकेको थिएन मैले। तर एकजना मान्छेले यसरी तरकारी बेचेको ठाउँमा यस्तो मोबाइलमा कुरा गरेको फोटो,
ओभरल्याप हुन्छ क्या यहाँ स्टिल खिच्न मारिदिन्छ अहिले।
यसरी मोबाइल कानमा राखेर तरकारी बेच्दै गरेको फोटो कसले हालिदिनु भएछ हो कि। त्यहाँदेखि त फिल्म बनाउने मोडल खेलाउने मान्छेको त लाइनै हेर्नुहोस् त हाम्रो घरमा। अनि तपाईँले बनाउने फिल्मको नाम चाहिँ के राख्नु भएको छ?
मेरो फिल्मको नाम छ तरकारी वाली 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 वाली।
आफ्नो त फेरि हाँसै मिठो उठिगयो।
आहा, यो झन् एकदमै राम्रो नाम हुन्छ जस्तो लाग्यो मलाई। नारायण बाजेको आफ्नो त फेरि हाँसै मिठो उठी गो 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 गो। यो चाहिँ अर्को फिल्मको नाम।
कहाँ यो फिल्मको नाम हुन्छ? यो त मेरो थेको पो हो त। मैले खेल्ने फिल्मको नाम तरकारीवाली नै ठिक छ। म पनि अर्ग्यानिक, मेरो तरकारी पनि अर्ग्यानिक।
ए मलाई हेर न, डाइरेक्टर अर्ग्यानिक, हिरोइन अर्ग्यानिक, पैसो अर्ग्यानिक, सबै कुरो अर्ग्यानिक भएपछि फिल्मै अर्ग्यानिक भयो हाम्रो, होइन? त्यस भए पक्का भयो त कुरा।
कसरी कुरो पक्का हुन्छ? चाँजो पाँजो मिलाउनु परेन, खै चाँजो पाँजो मिलाउनु, त्यसै हुन्छ।
हेर्नु क्या जान्ने भएको फेरि सीता फिर्ता ल्याउनलाई रामले हतार भएको छैन, यो धेरै हनुमानलाई के को हतार भएको? दिले कति चाँजो पाँजो मिलाउनु पर्छ, म गर्छु, 1-1.5 लाखको बिटै फालिदिन्छु ल म।
ल फिल्म चाहिँ मैले खेल्ने भयो हो कि, अनि सुटिङ चाहिँ कहिलेदेखि हो त?
छिटै गर्ने।
दर्शकबिनहरू, तपाईँको प्रतीक्षाको घडी सकिएको छ। दिलुले भर्खरै फिल्म खेल्न मानिसकेका छिन्। नेपाली कथानक चलचित्र तरकारी वाली वाली वाली।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
तर अहिले चाहिँ के भन्ने इच्छा छ त हजुरलाई?
अब मौका मिल्यो भनेदेखि मोडलिङ गर्ने हो कि अनि फिल्ममा हिरोइन खेल्ने।
आउनुहोस्, उहाँको यो हिरोइन बन्ने सपना पुरा हुन्छ कि हुँदैन प्रतीक्षा गर्नुहोस्।
अब यो दिलमाया त टिममा पो आएछ बा, तरकारीवाली दिलमाया। या बुनुमा बुनुमा, या बुनुमा, ओ बुनुमा, हत्यारी कता या तिमी आफै डोको बोकेर आएछ, यो डोको बोकिहाल त, खुर्को डोको बोकिहाल त छिटो।
नसोच्नु न, भर्खर त बारीमा गएर कोदो टिपेर ल्याएर राख्नु भएको, एकदिन आराम गर्न दिनु न मलाई।
ल आराम त गर्नु पाइहाल्छ नि, पहिला डोको बोकेर बस त, एउटा फोटो खिच्नु पर्यो क्या, फोटो। अनि तिम्रो त्यो हातमा भएको मोबाइल पनि कहाँ छ खोइ मोबाइल, त्यो मोबाइल कानमा लगाइराख त, म एउटा फोटो खिच्नु पर्यो। तिमीलाई मैले क्या प्वाक बनाउन लागेको छु यहाँ फोटो खिचेर। कस्तो राम्रो भयो ल। अब तिम्रो यो फोटोलाई यहाँ कराप कुरुप कराप कुरुप पारेर ठ्याक्क लाएर फेसबुकमा लिएर हालिदिएपछि तिमी हिट हुन्छ। अनि डोकोवाली बुनुमा।
हेर्नु न त्यहाँ म डोकोवाली भयो भनेर सबैले देखाउनु पर्छ त, के डोकोवाली बुनुमा भनेर लेख्नु भएको नि त्यहाँ।
उहाँ मान्छे तरकारीको अगाडि फोटो खिचेर फेसबुकमा हालेर कहाँ पुगिसक्यो, तिमी त झन् त्यो तरकारी बोक्ने डोकोवाली कहाँ पुग्छ होला भन्नु त।
अर्का जोटासुकै पुगोस् न, म त तपाईँलाई छोडेर कहीँ पनि पुग्नु परेन।
ए हे भगवान, कस्तो नबुझ्ने केटी रहेछ यो। यसरी फोटो राखेपछि तिमी फिल्मको हिरोनी हुन्छ क्या?
नहसाउनु न, अनि यस्तो डाँट भएको मान्छे पनि फिल्मको हिरो नै हुन्छ त कहिले?
फिल्ममा तिम्रो दाँत हेर्न आउने हो त, डोको पो हेर्न आउने त। फिल्मको नाम हेर नि यहाँ, डोकोवाली।
म हिरोनी हुनु भएपछि हिरो त तपाईँ नै हुनुपर्छ नि त्यहाँ। अरू भुस्टेग्राहरूसँग त मलाई डर लाग्नुहुन्छ नि, म त तपाईँसँगै खेल्ने हो नि फेरि।
कस्तो राम्रो आइडिया ल्यायो तिमीले। तिमीलाई फिल्म खेल्न भनेर जो आउँछ नि त्यसलाई चाहिँ तिमी भन्नु क्या, मेरो हिरो त पञ्चनारायण नै हुनुपर्छ भनेर। अनि त्यो म डोकोवाला हिरो, तिमी डोकोवाली हिरो नि।
नहसाउनु न।
कति जाने ए रमिते, त्यो मोबाइल कानमा राखेर त भैँसीको पछाडि उभि त, भैँसीनेर उभि।
होइन, कुन खाले हो क्या तिमी? हामीले त गौदान पो गर्ने हो त, यो भैँसी दान गर्ने हो, भैँसीको अगाडि उभिनलाई।
अब त्यो 100-200 रुपियाँ दान लिएर बस्नु छैन मलाई, अब त लाखौँ रुपियाँ दान लिएर धनी हुने हो। खुर्को त्यहाँ पछाडि उभि, उभि भनेपछि उभि।
मैले भैँसीको पुच्छर समातेर चाहिँ तिमीलाई लाखौँ दान चाहिँ कसले गर्छ?
हेर, तैँले भैँसीको पुच्छर समाएको फोटो फेसबुकमा हाल्दा कम चर्चामा आउँछेस्। जाबो एक क्रेट गोलभेडा बोकिया फोटो फेसबुकमा हाल्दा र त्यत्रो चर्चा छ, तँ त यत्रो भैँसीको पुच्छर समाएर खिच्या फोटो कम चर्चामा आउँछेस्, कम हिट हुन्छेस्।
खै के हो के, मैले त बुझ्नै सकिनँ भने।
तैँले किन बुझ्नु पर्यो कुरो, मैले बुझे भएन। तँ त्यो भैँसीको पुच्छर समाएर मोबाइल कानमा राख, म फोटो खिच्छु। ल राख त, राख रमिते, राख राख। भैँसीको पुच्छर समाएर।
यो बुनुमा डोको बोकिहाल त, कानमा मोबाइल लिइहाल।
मलाई त राम्रोसित बोल्नै आउँदैन, बिग्रिनु भयो भने बनाइदिनु क्या।
ए म छँदैछु नि।
ए आउनु।
ए डाइरेक्टर, तिम्रो काम अहिले होइन, लाइन बाई लाइन आउने है, लाइन बाई लाइन आउने। ए के तिमी इन्टरभ्यू लिइहाल त।
नमस्ते, यहाँहरूलाई स्वागत छ कार्यक्रम कुरा बाहिर नजाओस्मा। म प्रस्तुतकर्ता गोपे। यतिखेर हामी चर्चित तरकारीवाली दिलुमायाको गाउँमा छौँ। दिलुमायाको चर्चाको बारेमा उहाँको गाउँलेहरूको के राय छ, आउनुहोस् बुझौँ जस्ताको तस्तै।
के दिलुमाया चर्चामा छ भनेको? के चर्चामा छ? दिलुमाया त चर्चामा आइकन नाम कमाइकन बदनाम सुद्धा कमाइसक्यो। अब पालो त डोकोवालीको हो। ए गोपे, खुर्को डोकोवालीको इन्टरभ्यू लिइहाल।
ए अब डोकोवाली कहिलेदेखि चर्चामा आइन् दारे डोकोवाली।
नहसाउनु न, एकचोटि टिभीमा इन्टरभ्यू दिनु भएपछि म एकाएक चर्चामा आइहाल्नुहुन्छ नि। ए गोपेजी, एउटा इन्टरभ्यू लिइहाल्नुहोस् न मेरो।
गोपीजी, इन्टरभ्यू लिइहालौँ न, हतार छ मलाई।
जसको पाए त्यसको इन्टरभ्यू लिने कार्यक्रम हो मेरो।
कसलाई त्यसले जो पाए त्यही भनेको है। अहिले डोकोवाली बुनुमा भनेर कम चर्चामा छ त्यसलाई गोफले।
त्यही त, यो गोपेको टिभीमा त इन्टरभ्यू नै दिनुहुन्न म, बरु यही नारायणजीको फिल्ममा हिरोनी चाहिँ हुने हो नि म।
ए भनेपछि तिमी मेरो सिनेमाको हिरोनी। सिनेमाको नाम चाहिँ दारे डोकोवाली, नामै हँस्यौली आयो त यहाँ।
ए नारायण बाजे,
नारायण नारायण बाजे भन्नु के नारायण नारायण भन्छ।
होइन, कुन खाले हो क्या तिमी? यो दारेवालीको पछि चाहिँ किन लागिरहने भने हेर्दै सर्लक्क परे भैँसीको पुच्छरवालीको पछि नलाग। म त हेर्दै हिरोनी जस्ती छु त।
हो त, यो कुरो त मेरो जजमानहरूले नि भनेका छन् मलाई, तपाईँ कि रमिते हिरोनी जस्ती छ भनेर।
त मेरो घरमा सुटिङ गर्ने त्यो डाइरेक्टर यो त आउँछ। त्यो डाइरेक्टर ए पुनुमा, यो डोको बोकेर हित होला जस्तो लागेन मलाई, अर्कै केही गर्नु पर्यो भए।
मान्छेले घोडा चढ्नु भयो भनेर आफूले ढुरी चढ्नु भएपछि यस्तै त हो नि, बेकार बेजर मात्रै हुनु पर्ने हाम्रो। अब हिरोनी सिरोनी बन्दिनँ है म त, तपाईँसँगै बस्ने यही गर्छ झन् हो।
एकचोटि लास्ट ट्राई गरौँ न।
तर यो खाली डोको बोकेर कानमा मोबाइल त राख्दैन नि म।
अब त्यसो गर्ने नै होइन, अर्कै गर्ने। तिमी मेरो कान समात है, अनि यो मोबाइल त्यहाँ कानमा राख त। अब म यहाँ सेल्फी खिच्छु अनि फेसबुकमा लोग्नेको कान तान्ने वाली भनेर राख्छु।
नहसाउनु न।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
हो त, किन नआउनु, आउँदै आउँदै। न रिसले न मैले केले केले यो दिलो तरकारीवाली जताबाट हिँड्यो त्यतैबाट छेक्नुपर्छ तैँले। ल खोर छुट्ट।
त्यो कान्छालाई छ भने त।
गुन्डो के सोच्या तैँले? मेरै गाविसमा आएर मेरै गाविसमा काम गर्ने केटीमाथि हातपात गर्ने कहाँ झार्छु तँलाई?
कान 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 लाँदैछु। ए को यो अलि बोलाएको यसलाई सुटिङमा देख्न पाएन यहाँ।
मलाई को भन्ने तिमी? यो गाविसको गाविस सचिव डिठा साहब हो म। ल चिन्यौ अब? लाज नभएका बुढा, यत्रो बुढो मान्छे भएर गाउँको केटीमाथि यस्तो गुन्डाले हातपात गर्दाखेरि यसो संरक्षण गर्नु पर्दैन नारायण बाजे?
नारायण नारायण बाजे भन्नु मलाई के नारायण नारायण भन्छ? प्रोड्युसर एन्ड डाइरेक्टर नारायण बाजे।
बाजे बाजे बाजे। यो गाउँमा सुटिङै नगर्नु भने त अनि मैले मान्नु भएन।
ओ डिठा, यो गुन्डाले मलाई उठाएर लान आँटेको होइन के? कुरो बुझ्नु सोध्नु छैन।
म बुझाउँछु नि कुरो।
के बुझाउँछु? के बुझाउँछु? हाकिम त कि म बुझाउँछु कुरो। ओइ गुन्डो, गाउँठाउँमा आएर गुन्डागर्दी गर्नु तँलाई लाज लाग्दैन? पुलिस बोलाइदेऊ।
म साँच्चीको गुन्डा होइन नि डिठा साहब।
खालखालको गुन्डा भए पनि के भयो? साँच्चीकै केटीलाई त उचाल्यौ नि त तिमीले यहाँ। तिमीहरू चाहिँ के हेरेर बस्यो? गाउँको चेलीबेटीलाई यसरी हातपात गर्दा कुरा गर्नु पर्दैन तिमीलाई? लाज मर्नु। हेर्न यहाँ जिल्लो परेर हाँसेर बसेको। हिँड खुरुक्क यहाँ। अरे बाबा,
ओइ डिठा, के भयो तँलाई?
मलाई ला, मैले त सपना देखेछु, तँ यहाँ बस्या देखेर फोटो खिच्या है, तँ त देशभरि विदेशभरि चर्चित भइछस् भाइ। मैले त त्यस्तो पो सपना देखेछु त।
अनि फ्ल्यासब्याकमा पनि गाइस होला होइन?
हो नि, फ्ल्यासब्याकमा गएको त तँ त मोडलिङ गर्ने, हिरोनी, टिभीमा इन्टरभ्यू दिने, फोटो खिच्ने, तँलाई कतिजनाले नराम्रो पनि भनेछन्, राम्रो पनि भनेछन्। मलाई त राम्रो लागेन, तँ जे छ त्यही ठिक छ है।
सामाजिक सञ्जालमा आएर चर्चा कमाउनु नराम्रो कुरो होइनन् हो कि? तर तपाईँ योभन्दा अगाडि बढेर सफलता नै हुनुभयो भने त राम्रै कुरो हुन्। यदि असफल चाहिँ हुनुभयो भनेदेखि मान्छेले औँला ठड्याउँछन्, खुच्चिङ भन्छन्। त्यो बेला तपाईँ के गर्नुहुन्छ? आफ्नो त भनिदिने काम हो, भनिदिएको। अगाडि तपाईँको विचार।
नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।